नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम अफ the बीटमा स्वागत छ। सामाजिक उत्तरदायित्व बोकेका वर्ग, समुदाय र व्यक्तिको आचरणमा निर्भर गर्दछ हाम्रो सामाजिक परिवेश। असल शासनको परिकल्पना गर्नु र साँच्चै असल शासक बन्नुमा देखिने चुनौतीका विविधता जस्तै हो कल्पना र यथार्थ। हामी चाहन्छौँ हामीले उठान गरेका विषय र विषयान्तरको तपाईँ दर्शकहरूले मूल्याङ्कन गरिदिनुहोस्। समाज निर्माणको रेखाङ्कनमा तपाईँ सँगसँगै हाम्रो यात्रा पनि जारी रहोस्। आउनुहोस् सुरु गरौँ आजका खास प्रसङ्ग। गगनचुम्बी भवनले सुरक्षा संयन्त्र थप्यो चुनौती, दुर्घटना अघि नै सुध्रियोस् सम्बन्धित निकायको मती। मन्त्री पुगे पुगेन राहत भूकम्प पीडितकोमा, सरकारको लाचारी ढाक्न कति बनाउने बहाना। र नीतिमै सीमित मुक्त कमैयाको हक अधिकार, बाचा पूरा गर्न कहाँ चुक्यो सरकार। संविधान सभा भवन वरिपरि निर्माणाधीन गगनचुम्बी भवनहरू त देख्नु भएकै छ। सुरक्षाको दृष्टिले आकाशे पुल निर्माणमा अड्को थाप्ने निकायले यस्ता गगनचुम्बी भवनतिर भने किन आँखा चिम्लिदिएका छन्? थाहा छैन संविधान सभाको सुरक्षामाथि यस्ता भवनहरू चुनौतीपूर्ण छन् या छैन। तर केन्द्रीय कारागारको सुरक्षा संयन्त्रलाई ठाडो चुनौती दिँदै ठड्याइएका भवनहरूले भने पक्कै पनि भविष्यमा दुर्घटना निम्त्याउन सक्छ। साना हतियारको भरमा सजिलै कारागारभित्रै गोली हान्न माहिर अपराधीहरूले भोलिका दिनमा कारागारसँगै जोडिएका यस्ता भवनको सदुपयोग नगर्लान् भन्न सकिन्न। अब भन्नुहोस् दर्शक, 2017 कैदीको सुरक्षामाथि धावा बोल्ने गगनचुम्बी भवन बनाउन कसले स्वीकृति दियो? के यसप्रति संवेदनशील छ सम्बन्धित निकाय?
देशको केन्द्रीय कारागारको दृश्य हो यो। सुरक्षाको दृष्टिकोणले अत्यन्तै संवेदनशील क्षेत्र पनि हो यो केन्द्रीय कारागार। 42 रोपनी क्षेत्रफलमा फैलिएको यो कारागारभित्र 3वटा जेल, एक कारखाना, एक अस्पताल र प्रहरी ब्यारेक छ। हाल 2107 जना बन्दी छन् यो कारागारमा। कथित डन चक्रे मिलन, राजु गोर्खाली, त्यसै गरी चार्ल्स शोभराज, युनुस अन्सारी, अमर टन्डन, उदय सेठी पनि यही कारागारमा बन्दी जीवन बिताइरहेका छन्। निकै कडा सुरक्षा छ यो कारागारमा। तर कारागारको त्यो सुरक्षा व्यवस्थालाई ठाडो चुनौती दिएको छ कारागारसँगै जोडिएर निर्माण हुँदै गरेको 11 तले सिभिल ट्रेड सेन्टरले। यो सेन्टरको छतमा गएर जसले जे गर्न पनि सक्छ। कारागार जस्तो अत्यन्तै संवेदनशील निकायसँगै यत्रो गगनचुम्बी भवन बनाउन कसले दियो अनुमति? यदि यही सिभिल ट्रेड सेन्टरको प्रयोग गरी कुनै आक्रमण भयो भने त्यसको जिम्मा कसले लिने? यो ट्रेड सेन्टरले कारागारको सुरक्षा व्यवस्थालाई ठाडो चुनौती दिएको अनि केही भवितव्य भयो भने त्यसको जिम्मा यो भवन निर्माण गर्न स्वीकृति दिनेले लिनुपर्छ भन्छन् कारागारका जेलर तीर्थराज भट्टराई।
कारागारसँगै सटेको भवन जुन अहिले बनिरहेको 13-14 तले भवन छ, यसले कारागारको सुरक्षा व्यवस्थालाई निकै चुनौती सिर्जना गरेको मैले पाएको छु र अब यो बनिराखेको छ। अब यतिखेरको अवस्थामा यो जेलर एउटा म जेलरले रोक्न चाहेर पनि रोक्न सक्ने अवस्था चाहिँ हुँदो रहेनछ। तर यसको बारेमा यो भवनले हाम्रो जेललाई निश्चय नै सुरक्षा लगायतका सबै कुराहरूमा समस्या पारेको छ। अब यत्रा भवन बनेका छन्, यतापट्टि जेल छ, उतापट्टि महानगरपालिका छ, यतापट्टि सेना, नेपाली सेनाको हेडक्वार्टर छ। यस्तो सामरिक महत्त्वमा यत्रा भवनहरू बन्दा अब यसबाट भोलि उत्पन्न हुन सक्ने भवितव्यहरूको जिम्मेवारी तत्काल रूपमा जसले इजाजत दियो, मलाई लाग्छ काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका नगर विकास समितिभन्दा अरू भागीदार हुन सक्छन् जस्तो मलाई लाग्दैन।
यो सिभिल ट्रेड सेन्टरले देशको केन्द्रीय कारागारको सुरक्षा व्यवस्थालाई मात्रै खलल पुर्याएको छैन। सेन्टरको पूर्वतर्फ झण्डै 50 मिटरमा रहेको नेपाली सेनाको हेड क्वार्टरमा समेत सजिलैसँग जति बेला जसले पनि हमला गर्न सक्छ। उता यस विषयमा अफ the बिटको टोली काठमाडौँ महानगरपालिकाका प्रमुख गणेश राईसँग कुरा गर्न जाँदा हाकिम साहेब भने कारागारलाई नै स्थानान्तरण गर्नुपर्ने बताउँछन्।
सुरक्षा संवेदनशील हिसाबले यो मध्य जुन बजार अथवा सहर अथवा चाहिँ सहरको मुटुमा नै यो अब यो सुधार गृह कारागार राख्नु पर्ने हो कि होइन, अथवा यसलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने हो कि। म पनि गृहको चाहिँ एउटा क्याडर्स नै हो, गृह मन्त्रालयको सुरक्षा प्रशासनकै, र तत्कालीन अवस्थामा पनि सहरको केन्द्रबिन्दुमा मुटुमा सुधार गृह राख्नु उपयुक्त होइन भन्ने कुराहरू बीचमा उठेको थियो, बारम्बार उठ्ने गरेको छ। र यो बहुतलीय भवन भन्दा पनि कारागारकै चाहिँ अस्तित्वको यहाँ प्रश्न। जहाँसम्म मलाई व्यक्तिगत रूपले चाहिँ सोध्नुहुन्छ भने यस्तो केन्द्रबिन्दुमा सहरको मुटुमा सुधार गृह राख्ने भन्दा पनि अन्य अलिक शान्त ठाउँमा, स्वस्थकर ठाउँमा र सुरक्षाको दृष्टिले पनि अलिकति महानगरभन्दा अलिकति टाढा राख्दाखेरि राम्रो हुन्छ।
यदि यसो हो भने नेपाली सेनाको हेडक्वार्टर पनि सार्न पर्यो। संविधान सभाको भवन अगाडि पनि यस्तै गगनचुम्बी भवन बन्दैछन्। संविधान सभाको भवन पनि सार्नै पर्यो। त्यसैले हाकिम साहेबको भनाई कुन स्तरको गैर जिम्मेवार हो तपाई आफै मूल्याङ्कन गर्नुहोस्। सुरक्षाका दृष्टिकोणले अत्यन्तै संवेदनशील मानिने यस्ता निकाय कहाँ राख्ने कहाँ नराख्ने त्यो आफ्नो ठाउँमा होला, तर जहाँ त्यो निकाय छ त्यही नै सुरक्षा संवेदनशीलतालाई ठाडो चुनौती दिँदै यस्ता गगनचुम्बी भवन बनाउँदा सहरीकरण त होला, तर त्यसले सिर्जना गर्ने सम्भावित दुर्घटनाको जिम्मेवार को?
दैवी प्रकोप र प्राकृतिक प्रकोप जस्ता विपत्तिले पनि भेदभाव गर्न थालेछ। जहाँ जहाँ गरिबी, भौगोलिक विकटता र राज्यको पहुँचबाट टाढा छ, त्यही त्यही प्राकृतिक प्रकोपको विनाश डरलाग्दो छ। गत आइतबारको भूकम्पले पनि मुलुकको दूर दराजमै बढी क्षति पुर्यायो। ताप्लेजुङमा मात्रै 792 घर पूर्ण रूपमा क्षति भए। भलै मानवीय क्षति बेहोर्नु नपरे पनि ताप्लेजुङवासीमा भूकम्प पछिको त्रासदी अझै हट्न सकेको छैन। सरकारले भूकम्प पीडितलाई बढीमा 3 दिनभित्र राहत उपलब्ध गराउने प्रतिबद्धता गरे पनि अधिकांश पीडितको हातमा पुगेको छैन राहत। उता राहत भन्दा पनि भूकम्पग्रस्त क्षेत्रको निरीक्षणमा मन्त्रीको उपस्थिति बाक्लिएको छ। तर वास्तविक पीडितसम्म पुग्नुभन्दा सदर मुकाम पुगेर आफ्नो निरीक्षणलाई औपचारिकतामा सीमित राख्दैछन् मन्त्रीहरू। आखिर किन किन पाएका छैनन् भूकम्प पीडितले अझै सरकारी राहत?
दृश्य यो सिंह दरबारले पिठ्यु फर्काएर बसेको ताप्लेजुङको हो, जहाँ गत आइतबार गएको भूकम्पले पीडित बनेका जनता सरकारको राहत कुर्दैछन्। जति सक्दो चाँडो भूकम्प पीडितलाई राहत उपलब्ध गराउन उर्दी फर्माएर अमेरिका हानिएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई स्वदेश फर्किने मिति नजिकिँदै गर्दा बल्ल बल्ल सरकारी टोली पीडितको अवस्था बुझ्न ताप्लेजुङ पुगेको छ, जसको नेतृत्व गरेका थिए रक्षा मन्त्री शरद सिंह भण्डारीले। नेपाली सेनाको हेलिकप्टर चढेर ताप्लेजुङको सदरमुकाम पुगेका मन्त्री भण्डारीको अवलोकन पनि सदरमुकाममै सीमित रह्यो। मात्र कारागारको निरीक्षण गरेर फर्किदिए राजधानी। भूकम्प गएको 6 दिनपछि जिल्ला पुगेको सरकारी टोलीले पीडितको अवस्था न बुझ्न सक्यो न त देख्न नै। अरू त अरू 6 दिनमा बल्ल प्रभावित क्षेत्र पुगेको टोली दुर्गम र बढी प्रभावित ग्रामीण क्षेत्रसम्म जान नै चाहेन। अब भन्नुस्, हेलिकप्टरसम्म नजाने ताप्लेजुङको भूकम्प प्रभावित दुर्गम र ग्रामीण क्षेत्रमा के सरकारी राहत पुगेका छन् त? ताप्लेजुङको घुन्सा र खेबाङ गाविस यसका उदाहरण हुन सक्छन्। सदरमुकामबाट मात्रै झण्डै 5-7 घण्टाको दूरीमा रहेका यी गाविसमा के कति क्षति पुगेका छन्, यसको समेत एकिन विवरण छैन राज्यसँग। भलै मानवीय क्षति नभए तापनि भौतिक क्षतिको कुनै सीमा नै छैन ताप्लेजुङमा। झण्डै 800 घर परिवार विस्थापित भएका छन्। कतै थुप्रिएका राहत सामग्री ढुवानी साधनकै अभावमा प्रभावित क्षेत्रमा पुग्न सकेका छैनन्, पुर्याउन निकै कठिन छ। कतिपय ठाउँमा हेलिकप्टर मात्र उत्तम विकल्प हुन सक्छन् राहत सामग्री वितरणका लागि। भौगोलिक विकटता र गरिबीले गर्दा पीडितको अवस्था झनै दयनीय छ। तर यो अवस्थामा पीडितको वास्तविकता बुझ्न जिल्ला पुगेका मन्त्री सदरमुकाम केन्द्रित भइदिन्छन्। होइन भने ताप्लेजुङवासीको यो आक्रोश के हो?
श्री सम्भोग प्राविमा चाहिँ विद्यालय जीर्ण अवस्थामा भएको छ, एकदम लड्न आँटेको छ। अनि त्यहाँको ऐतिहासिक धार्मिक स्थल साङाङ छोलिङ गुम्बा भन्छ, त्यहाँ पनि सामान्य चर्केर क्षति भएको छ। अनि अरू लगभग 8-9 वटा घरहरू चाहिँ जीर्ण अवस्थामा भएको छ।
अहिले भूकम्प गएको पनि 6 दिन बितिसक्यो, तपाईँकोमा राहतको लागि कुनै सरकारी निकाय पुगेको छ कि छैन?
त्यहाँ आजसम्ममा कोही सम्बन्धित निकायबाट कोही पनि त्यहाँ टोली आउनुभएको छैन।
अनि तपाईँको विद्यालय अहिले कसरी सञ्चालन गरिराख्नु भएको छ?
विद्यालय पुरानो त्यहाँनिर भूकम्प ब्लक छ, त्यहाँनिर सामान्य यसो दुःख सुख काम चलाउ गरिरहेको छ।
महामारी भूकम्प आएको छ, त्यसले चाहिँ हाम्रो ताप्लेजुङ जिल्लाको अब अन्त कहाँ कहाँ कति कति के के भएको छ होइन। हाम्रो फुङलिङ नजिकै जस्तो सदरमुकामको छेउमा पनि थुप्रै क्षतिग्रस्तहरू भएका छन्, जस्तो भवनहरू, जस्तो स्कुलहरू, घरहरू होइन। त्यसको लागि चाहिँ अब आज त्यसैको लागि अब केन्द्रबाट सरकारको तर्फबाट स्वयं मन्त्रीज्यू नै चाहिँ अब त्यसको लागि आउनुभएको अरे भनेको सुन्दा त्यसको केही रिपोर्टहरू दिन पाइन्छ अथवा राख्न पाइन्छ र किन राहत दिने कुरामा आज 6-7 दिन बितिसक्यो, तर सरकारी निकायहरू अथवा सम्बन्धित निकायहरू अहिलेसम्म पनि त्यो क्षेत्रमा गएर त्यहाँको रिपोर्ट गर्ने काम नभएको कारणले गर्दाखेरि म आफू आफ्नो दुःखै सुख पोख्नको लागि यहाँ उपस्थित भएको हुँ।
सरकारका नेतृत्वकर्ताहरू हेलिकप्टर सैर गर्दै पीडित सामु पुग्नु भनेको सकारात्मक नै मान्न सकिएला, यदि पीडितको पीड मर्का बुझेर छिटो भन्दा छिटो राहत उपलब्ध गराउन सफल भए। तर मन्त्रीज्यूको यो व्यस्तता भनौं या उदासीनता, सदरमुकामबाट फर्किएको मन्त्री नेतृत्वको यो सरकारी टोलीले के कति भूकम्प पीडितको वास्तविकता बुझ्यो होला? राहत वितरणमा कतिको सक्रियता देखायो त? आखिर ओढारमा बाँस अनि घाँस र कपासको अभावमा छटपटिएका भूकम्प पीडितका यी अनुहारले नै स्पष्ट पार्छ नि कि पार्दैन त?
जमिदारको घरमा दास झैँ जीवन व्यतीत गर्दै आएका कमैयाहरूले उन्मुक्ति पाएको त एक दशक भइसक्यो, तर सरकारी घोषणा र प्रतिबद्धता खोस्टा कागजमै सीमित हुँदा 29,000 मुक्त कमैया बनेकाहरू आज पनि नारकीय जीवन जिउँदैछन्। केवल मुक्त कमैयाको सरकारी परिचय पत्र बोकेर 10 वर्ष अघिकै पुरानो काममा फर्किन बाध्य छन् उनीहरू। हुन त यस बीचमा शासन व्यवस्थामा पनि परिवर्तन आयो, तर मुक्त कमैयाको दैनिकमा कुनै फेरबदल भएको छैन। दर्शक, विडम्बना भनौँ या दुर्भाग्य, 11 वर्ष अघि सरकारले प्रतिबद्धता जाहेर गरेको पहिलो चरणको राहत समेत पाउन सकेका छैन। आखिर नीतिमै सीमित हुने मुक्त कमैयाको हक अधिकार र पुनर्स्थापनाको प्याकेज यो भित्रको राजनीति के हो?
पुरापुर 11 वर्ष भयो जमिनदारको शोषण सहेर बसेका कमैया मुक्त भएको पनि। सरकारले कमैया मुक्त गराएपछि निकै खुसी थिए उनीहरू। लाग्थ्यो अब त कमैयाहरूको दिन फिरे। तर यति बेला उनीहरू घरका न घाटका भएका छन्। न आफ्नो नाममा सम्पत्ति छ, न त सरकारले नै उनीहरूको सही व्यवस्थापन गर्न सकेको छ। सरकारको तर्फबाट कमैयाहरूले परिचय पत्र नामक कागजको खोस्टो बाहेक अरू केही पाएका छैनन्। सरकारी घोषणालाई आधार मान्ने हो भने बर्दिया र कैलालीमा मात्रै 5684 कमैया मुक्त भएका छन्। जमिनदारको शोषणबाट त मुक्त भए उनीहरू, तर सरकारको गैर जिम्मेवारीबाट मुक्त हुन सकेका छैनन्। शिक्षा, स्वास्थ्य, रोजगारको कुरा त परै जाओस्, मुक्त भएको 11 वर्ष बितिसक्दा पनि बिहान बेलुका हात मुख कसरी जोड्ने भन्दै उनीहरूको जीवन बितिरहेको छ। उनीहरूका पीडा अझै पनि जिउका तिउ छन्।
अभी तक वो मनै जग्गा फे पाइ नहीं सकले है। मैं वो समझा तो मोर आँखी डगरा से तर वहाँ अपने ही सरकार जगह व्यवस्था नहीं लगाई सकल तो वह अपने ही जगह बैठना ठाउँ नहीं हो। कमुया किसान घर से छुटा के छोरो निकलो, हमरे हमार घर से छोरो निकलो, हमरे फिर जेलमा परत बह के कहे लगली तो वह का कही कहाँ गई जगह जमीन बैठना फे नहीं, कहाँ गई अपने खोज के ठाउँ बैठने कहले से वो ठाउँमा का करे लगने कहले से ये ठाउँमा हमरे गौचरण बना दी, मसन घाट बना दी, हमार सामुदायिक वन बना दी कह के वो ठाउँमा नाक नक्शा करे नहीं दी।
मुक्त कमैया पनि सदियौंदेखि दास प्रथाको रूपमा रहेको यो विश्वबाट दास प्रथा उन्मूलन गर्ने जुन नेपालले लक्ष्य लिएको छ, नेपाल सरकारले जो एउटा प्रतिबद्धता जाहेर गरेको छ अन्तर्राष्ट्रिय समुदाय सामु, त्यो प्रतिबद्धतामा मात्रै सीमित रहेको हामीले महसुस गरिरहेका छौँ। जो सदियौंदेखि वर्षौंदेखि पुस्तौं पुस्तासम्म जमिनदारको घरमा बिताइरहेको छ उसले आफ्नो जीवन, उसले अहिलेसम्म राज्यबाट यस्ता सेवा सुविधा कुनै किसिमको सेवा सुविधाहरू प्राप्त गर्न नसकिरहेको अवस्था छ।
हुन त सरकारले मुक्त कमैयाको पुनर्स्थापनाको लागि भन्दै पहिलो चरण अन्तर्गत 5 कट्ठा जमिन, घर बनाउन चाहिने 35 क्युब फिट काठ र आर्थिक सहयोग गर्ने घोषणा गरेको थियो, तर अहिलेसम्म त्यो घोषणामै सीमित छ। हुन त केही काम गरे जस्तो देखाउन बेला बेलामा मुक्त कमैयालाई काठमाडौँ बोलाएर 5 तारे होटलमा कार्यक्रम पनि गरिन्छ अनि गरिन्छ मुक्त कमैयाका हक अधिकारका कुरा, तर ती सबै कुरामा मात्रै सीमित छन्। होइन भने मुक्त भएको 11 वर्ष बितिसक्दा पनि किन उनीहरूको समस्या सुल्झिएको छैन? राजनैतिक दलहरू पनि मुक्त कमैयाको समस्या बजाएर राजनीति मात्रै गर्छन्, तर उनीहरूको पीडा कसैले बुझेनन्। आखिर कहिलेसम्म हो त मुक्त कमैयाको चित्कार सुनिरहनु पर्ने? जन जनको प्रश्न, मुक्त कमैयाको नाममा राजनीति गर्ने तर सरकारमा पुगेपछि सिमको भाँचेर दुई पनि नगर्नेहरूलाई।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सल्लाह, सुझाव र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।